हँसिलो मुद्रा एकदम पुरै। होइन, हाम्रो उम्मेदवारको मुद्रा हेर्दा त अहिले विजय जुलुस जस्तो छ त। के हो
एकैछिन है।
अलिकति त्यहाँ थोरै तिनवटा उम्मेदवारको पछाडि अरूले छोडिदिनु त।
हामीले जिताउनु कीर्तिपुर हामीले जिताउन सफल भयौँ। र त्यसै गरी यो वडा चुनावमा पनि हामीले 10 वडामा 9 वडा हामीले नेपाली काङ्ग्रेसले जितेको छौँ। त्यसपछि एउटा वडा मात्रै स्वतन्त्रले जितेको अवस्था छ। र हाम्रा जनप्रतिनिधिहरूले वडामा अहिले वडा चाहिँ जति पनि जनप्रतिनिधिहरूले स्पिडले काम गरिरहेको अवस्था छ। र कीर्तिपुरवासी, कीर्तिपुर जनता, नगरवासीहरूले काङ्ग्रेसै नै हो विकास, यो ठाउँ विकास गर्ने हो भनेर विश्वास गर्ने भएको हुनाले यो नै हाम्रो ठुलो आधार हो। मलाई पक्कै आशा छ कीर्तिपुरवासी नगरवासीले अवश्य पनि नेपाली काङ्ग्रेस बहुमतका साथ जिताउनु हुनेछ भन्ने मलाई लाग्दछ। र हाम्रा स्वर्गीय राजकुमार नकर्मी उहाँले पनि यो ठाउँ परिवर्तन गर्ने धेरै 4 दशकभन्दा बढी उहाँले चाहिँ धेरै सङ्घर्ष गर्नुभएको, त्यो आधारमा उहाँलाई बहुमतका साथ जिताउनु भएको छ। उहाँले धेरै उहाँको योजना यहाँ स्वास्थ्य शिक्षामा परिवर्तन गर्ने योजना ठुलो ठुलो योजना थिए। त्यो अन्तर्गत हामीले यो यहाँ भएको हस्पिटल कीर्तिपुर हस्पिटलमा 50% हामीले अगाडि नै गरिसकेका छौँ। त्यसपछि एक घर एक स्नातक भनेर चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। र अब बाँकी कुरा धेरै धेरै कुराहरू छ। हामीले यहाँ यो हस्पिटल निर्माण गर्नुपर्ने छ, नगर हस्पिटल, कीर्तिपुर नगर हस्पिटल बन्नु। स्वास्थ्य शिक्षा क्षेत्रमा पनि एउटा प्राविधिक शिक्षा खोल्ने हाम्रो उहाँको सपना अधुरै रहेको छ। त्यो कुरा जस्तै पर्यटन क्षेत्र भयो, सांस्कृतिक सम्पदाहरू, यो नेपाली काङ्ग्रेसले बुझेको। त्यसकारण नेपाली काङ्ग्रेसले यहाँ कीर्तिपुर नगरवासीले बहुमतका साथ जिताउनु हुनेछ भन्ने मलाई ठुलो आशा छ। र यहाँबाट म हात जोडेर हाम्रा कीर्तिपुर नगरवासीलाई म भन्दछु, यो आउने 16 गतेको मङ्सिर 16 गतेको निर्वाचन नेपाली काङ्ग्रेसलाई 1 नम्बर वडा र 4 नम्बर वडामा रुख चिन्हमा छाप राखेर अत्यधिक बहुमतले जिताउनु हुनेछ भन्ने मलाई आशा लाग्छ। म यहाँबाट नै यो मिडिया मार्फत सम्पूर्ण नगरवासीमा भोट माग्न चाहन्छु। यो पालि पनि एकचोटि यो उपनिर्वाचन हो, यो नेपाली काङ्ग्रेसकै मेयरलाई जितायो भने यो ठाउँमा विकास सम्भव छ। फेरि यो ठाउँमा अर्को मेयर आयो भने फेरि तपाईँलाई थाहा छ नौवटा वडा अध्यक्ष नेपाली काङ्ग्रेस भएको हुनाले त्यहाँ धेरै खिचडीहरू हुनसक्छ। त्यस कारण नेपाली काङ्ग्रेस मेयर आयो भने यो ठाउँमा 2 वर्षभित्रमा कायापलट हुन सक्नेछ। धेरै योजनाहरू छ, त्यो कारणले नगरवासीले भोट दिनुहुनेछ भन्ने मलाई विश्वास छ।
अब धेरै चाहिँ तपाईँहरूकै भाइ भाइ भनौँ न, अब यहीँ कीर्तिपुरकै भाइ भाइहरूकै जस्तो प्रतिस्पर्धा हुने जस्तो देखियो। अब यस्तो अवस्थामा चाहिँ के अब सम्भव सजिलो छ तपाईँले भने जस्तो?
भाइ भाइ भन्दाखेरि पनि सबैले आफ्नो जस्तै यहाँ प्रतिस्पर्धा भनेको नेपाली काङ्ग्रेस हो, एमाले हो, त्यसपछि माओवादी हो र हामी चुनावमा प्रतिस्पर्धा गर्छौँ, तर चुनाव जो पनि चुनाव जितेपछि हामी भाइ भाइ हो, एक आपसमा मिलेर यो विकास निर्माणमा एक आपसमा मिलेर काम गरिरहेका छौँ, गर्छौँ पनि र यसमा कुनै दुविधा छैन।
यहाँले जितिसके पछाडि चाहिँ पुराना योजनालाई कम्प्लिट मात्रै गर्नुहुन्छ कि केही नयाँ योजना पनि के गर्नुहुन्छ?
नयाँ योजना यो पुरानो बाँकी योजनालाई त्यसलाई कम्प्लिट पनि गर्ने, अधुरा योजना कम्प्लिट, नयाँ योजना। मैले अहिलेको यो एजेन्डा मैले के भन्दा शिक्षा, स्वास्थ्य, रोजगार, पर्यटन, संस्कृति प्रवर्धन भन्ने एउटा त्यो एउटा चाहिँ एउटा एजेन्डा भन्दा त्यो भित्र धेरै कुराहरू छन्। हामी यो घोषणापत्र बनाउँदैछौँ होइन, त्यसमा धेरै कुराहरू समेत छ, धेरै कुराहरू।
तपाईँहरूको के एजेन्डा के खालको देखिन्छ होइन?
केही छ?
यो चाहिँ जनतालाई दिने एउटा आश्वासन मात्रै हो कि तपाईँले पूर्ण नै गर्नुहुन्छ?
हामी अब सुरुवात हामीले गरिसक्यौँ, स्वास्थ्य र शिक्षामा सुरुवात गरिसक्यौँ, पर्यटनमा पनि हामी सुरुवात गरिसक्यौँ। यसलाई अब बढाउँदैन, हामी पूर्ण गर्ने नै हामी यो 2 वर्षमा कति सकिन्छ, तर हामी स्पिडका साथ हामी जान्छौँ र अहिले पनि धमाधम काम पनि भइरहेको छ, धेरै विकास निर्माण काम धमाधम भइरहेको हुनाले हामी तेस्रो कार्यकालको बजेट एकदम स्पिडले काम भइरहेको छ। अब अर्को दोस्रो 2 वर्ष कामलाई हामी पुरा गर्नेछौँ। हामी काममा भन्दा हामी प्र्याक्टिकलमा, कुराभन्दा प्र्याक्टिकल काममा हामी विश्वास गर्छौँ।
ल मैले देखेँ, ल ल ल ल ल ल।
Nice to meet you. Nice to meet you. Nice to meet you.